दुःखको समयमा धेरै मानिसले सोध्छन्, परमेश्वर कहाँ हुनुहुन्छ? बाइबलको उत्तर स्पष्ट छ, उहाँ टाढा हुनुहुन्न, बरु टुटेको हृदय भएकाहरूको नजिक हुनुहुन्छ। उहाँले हाम्रो हरेक आँसु देख्नुहुन्छ, हाम्रो पीडा बुझ्नुहुन्छ र कहिल्यै हामीलाई त्याग्नुहुन्न। येशू ख्रीष्ट आफैले पनि दुःख, अस्वीकार र पीडा सहनुभयो, त्यसैले उहाँ हाम्रो सङ्घर्षलाई पूर्ण रूपमा बुझ्नुहुन्छ। परमेश्वरले हरेक दुःख तुरुन्त हटाउँछु भन्ने प्रतिज्ञा गर्नुभएको छैन, तर उहाँले हरेक दुःखमा हामीसँग रहने, शान्ति दिने र अन्त त्यसलाई हाम्रो भलाइको लागि प्रयोग गर्ने प्रतिज्ञा गर्नुभएको छ। आजको आँसु सधैँका लागि रहने छैन, किनकि ख्रीष्टमा आशा, शान्ति र अनन्त विजय छ। आज हामी दुःख र कठिन समयमा बाइबलले दिने 10 आशाका सङ्केतहरू हेर्नेछौँ। नम्बर 1, परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। चूर्ण हृदय भएकाहरूका सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। भजन सङ्ग्रह 34:18 र 19। नम्बर 2, उहाँले तपाईँका आँसु देख्नुहुन्छ। मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तामा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकारा गर्छु, मेरो शत्रुहरूका पीठ फर्काएर भोग्नेछन्। यसबाट यो म जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। भजन सङ्ग्रह 56:8 र 9 पद। नम्बर 3, उहाँले तपाईँलाई कहिले छोड्नुहुन्न। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हिब्रू 13:5, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निराश नहौ। व्यवस्था 31:8 पद। नम्बर 4, उहाँले तपाईँलाई बल दिनुहुन्छ। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यशैया 41:10 पद। नम्बर 5, दुःखको पनि उद्देश्य हुन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिल्यैबाट चुन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा उपासनामा बनाउनुहुन्छ। रोमी 8:28 पद। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपत विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। याकुब 1:2-4 पद। नम्बर 6, येशूले पनि दुःख भोग्नुभयो। ऊ मानिसहरूबाट घृणित गरियो र इन्कार गरियो। अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरमा हिर्कायौँ, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छोडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। यशैया 53:3-5 पद। नम्बर 7, प्रार्थनामा शान्ति पाउन सकिन्छ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हौन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। फिलिपी 4:6 र 7 पद। नम्बर 8, परमेश्वरले नयाँ आशा दिनुहुन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वासता महान छ। विलाप 3:22 र 23 पद। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यर्मिया 29:11 पद। नम्बर 9, उहाँले सबै बोझ बोक्नुहुन्छ।
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। 1 पत्रुस 5:7 पद। हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मत्ती 11:28 पद। नम्बर 10, दुःख अन्तिम शब्द होइन, परमेश्वरको विजय अन्तिम हो। सिंहासनबाट यसो भनी एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रकाश 21:3 र 4 पद। किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। विश्वासको अन्तिम गन्तव्य दुःख होइन, परमेश्वरसँगको अनन्त अनन्त हो। यो ख्रिस्टको वचन हो। परमेश्वरलाई महिमा भएको होस्। आजको वचन यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। फेरि तपाईँहरूलाई अर्को भिडियोमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँ सबैलाई परमेश्वरले प्रशस्त गरेर आशिष दिनुभएको होस्। जय मसीह, धन्यवाद।